हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। ओ डाँडा पाखा हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। लुकामारी खेल्थे हामी गाउँघर पाखैमा, कोइली गीत गाएको सुन्थे सुरिलो भाकैमा। कहिले दौरा कहिले घाँस काट्थे हामी सानैमा, बोट बिरुवा सुसेलेको गुन्जिरहन्छ कानैमा। स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ।
ओ सिद्धार्थ, तँ यहाँ आइज त।
किन र वीरध्वज बाबु, कामै छ भने तपाईँ यहाँ आउँदा पनि हुन्छ।
के हो बोस, आज हामीलाई यो सिद्धार्थले त्यहाँ आइज भन्छ त, होइन कुरा के हो? यसको यत्रो हिम्मत साला।
ए, आजसम्म यो गाउँमा वीरध्वज बाबुले भनेको कुरा नमान्ने कोही पनि छैन, तर यो फिस्टे कहाँबाट जन्मेछ? मैले भन्ने कुरा तैँले नमान्ने रे?
वीरध्वज बाबु, सधैँभरि यो गाउँमा तपाईँको मात्र राज चल्छ भन्ने छैन।
के भनिस् रे फिस्टे? मैले भनेको तैँले नमान्ने?
बोस धैर्य गर्नुहोस्, तपाईँले यसलाई चिन्नु भएकै रहन्छ। यो त तपाईँको हुनेवाला आफ्नै सालो केटो पो हो त। यसलाई हजुरले थर्काउनु भयो भने भोलि गएर कुरा बिग्रिन सक्छ है हजुर।
होइन है चतुरे, के काने खुसी गर्न लागि? हिम्मत छ भने मेरै अगाडि बोल।
सिद्धार्थ भाइ, आजकल हाम्रो बोस छिट्टै रिसाउनुहुन्छ, के भएको छ कुन्नी?
वीरध्वज बाबु, सम्हाल्नुहोस् आफूले आफूलाई। यहाँ जति रिसाए पनि हुनेवाला केही छैन।
हेर सिद्धार्थ भाइ, आजकल मलाई अलिकति तनाव थपिँदै गएको छ।
धेरै चिन्ता नलिनुहोस् वीरध्वज बाबु, चिन्ताले चितामा पुर्याउन सक्छ, विचार गर्नुहोला। अहिले म लागे पनि।
बोस कुरा के हो? यसले त्यो नयाँ मान्छे भेटेपछि त हामीलाई पो अर्ती बुद्धि दिन लागेछ। अब हामीले पनि केही सोचे दिन आए जस्तो लाग्छ है हजुर।
चतुरे, तैँले ठिक भनिस्, अहिले हामी जाउँ।
होइन ए दिदी, सासै फुत्केर जसरी किन कराउनु भएको हो? कसलाई के भएर?
के चाहिँ भएन भन न। मलाई त हरिको मेचसँग लाग्यो भनेर कराएको होइन।
होइन ए दिदी, तपाईँलाई आज एक्कासी के भयो?
मलाई सम्झाउने मान्छे त आफ्नो बुढोलाई पनि सम्झाउनु जान्नु पर्यो नि। तिम्रो बुढो तल जङ्गलमा केटीसँग लठाडिएर बसेको छ।
त्यस्तो त होइन होला है दिदी, मेरो राज त्यस्तो छैन। मलाई राजप्रति पूर्ण विश्वास छ।
अझै हजुर राजप्रति विश्वास छ भन्ने घरै बस्नुहोस्, उता तल राजले आधी सङ्ख्या के गरिसक्यो।
हेर्ने हो पुरो, मसँग भिडियो छ।
खै देखाउनु त हेरौँ,
देख्नुभयो त भाउजू, अब त पत्यार लाग्यो होला नि हजुरलाई।
के भयो अञ्जली, के हेर्दै हो? के हेर्दै गरेको?
के हेरेको भन्ने कुरा अहिले एकछिनमा थाहा हुन्छ। पहिला भित्र त आउनु।
किन के भयो? किन ठुस्केको? ओइ भने के देख्यो?
के चाहिँ देखेन भन्नु न।
ले के देख्यो ल भन त ल।
त्यहाँ तल केटीसँग बसेको को? कोसँग अँगालो मारेर बसेको?
त्यस्तो होइन अञ्जली,
त्यस्तो नभएदेखि कस्तो हो त नि? अँगालो मारेर बसेको भिडियो ल्याएर देखाएको दिदीले।
त्यो बहिनी हो, बहिनीसँग बोल्दै एकछिन कुरा गर्दैमा के हुन्छ?
बहिनी अरे, बहिनी भए दिदीले चाहिँ चिन्दैन, दिदीले चाहिँ नचिनी, तपाईँले मात्रै चिन्ने। कस्तो खाले बहिनी हो? त्यो पनि अँगालो हालेर बस्नुपर्ने बहिनी।
तँलाई मुख चलाउँदो रहेछ।
कहिले पनि परिवर्तन नहुने भयो। उसको घरको फ्यामिली आयो कि जहिले पनि मसँग झर्केर फर्की गर्छ। आज भोलि त झन् अरूसँग अँगालो हालेर बस्नेसम्म भएछ। बरु भन्नु नि, तँबाट मन भरियो, मलाई पुग्यो भनेर म छोडेर जान्थेँ नि बरु। भयो, आज भोलि किन यस्तो झर्की फर्की गर्छ, किन यस्तो गर्छ भनेको त बाहिर लागेको रहेछ र पो मसँग झर्केर फर्की गर्ने। मिठो बोले पनि नराम्रो सुन्ने। उसलाई चाहिँ भने त्यसरी चोटाइ चोट पर्दाखेरि उसको टाउको फुट्दा पनि मैले त्यस्तो गरेर बचाएँ, उपचार गरेँ। अहिले मलाई नै थप्पड हानेर हिँड्छ। यसको बानी यस्तै रहेछ र पो मान्छेले टाउको फुटाउँदो रहेछ। यही बानी हो भने म योसँग बस्नु सक्दिनँ। ए
रुनु रुनु अझ एकैछिन
आमा।
म पढाइ सकेर गाउँ घुम्न भनेर आएको। अब तपाईँले गाउँ घुमाइदिनु है। मलाई यो गाउँको बारेमा केही पनि थाहा छैन।
भइहाल्छ नि, मैले गर्नुपर्ने सहयोग म गरिहाल्छु।
यसमा तिमी चिन्तै नगर। बरु तिमी कहाँ घुम्न जाने हो त्यो चाहिँ भन।
ल, मलाई कहाँ थाहा हुन्छ त यो गाउँको बारेमा, त्यही भएर त हजुरलाई घुमाइदिनु भनेको, कता रमाइलो छ।
अहिलेको समयमा त माथि जङ्गलमा लालीगुराँस पनि फुल्छ अनि माथि बुद्धबार पनि बनेको छ। बरु तिमी त्यतै पो जाने हो कि?
ल भइहाल्छ नि, जाउँ न त।
ल जाउँ।
के भनिस् रे फिस्टे? मैले भनेको तैँले नमान्ने?
दादा, तपाईँ त आइसक्नु भएछ त, अनि सिद्धार्थ दादा खै त?
ल, सिद्धार्थ अझै घर आइपुगेको छैन र? अघि नै निस्केको त त्यो।
आउँदै होला नि, केही काम परेर कतै अल्झेको पो हो कि?
हुन सक्छ। बहिनी, हाम्रो सिद्धार्थ कतै कुनै केटीको चक्करमा त परेको छैन नि?
छैन दाइ छैन, हाम्रो सिद्धार्थ त्यस्तो छैन। मैले उसलाई राम्रोसँग चिनेको छु। अहिलेसम्म नराम्रो काममा फसेको मलाई थाहा नै छैन।
हो भनेको दाइ, हाम्रो सिद्धार्थ दादा त्यस्तो हुनुहुन्न नि, उहाँ कति काममा खटिनुहुन्छ।
अनि अहिलेसम्म कहाँ गएछ त त्यो? यति बेलासम्म घर आउँदैन त।
ए दाइ त घर आइसक्नु भएछ त।
अनि तँ चाहिँ यति बेलासम्म कहाँ गएको थिइस् नि? अलिकति आफ्नो समयको पनि ख्याल गर्ने गरे भाइ।
दाइ, म त घर आउँदै थिएँ, बाटोमा फ्याट्टै श्याम दाइ भेटिनु भयो अनि श्याम दाइसँग कुरा गर्दा गर्दै ढिला भयो।
खाना सेलाइसक्यो, जाउँ खाना खान।
हुन्छ जाउँ।
नानी, कता हिँडेको नि तिमी? अस्ति पनि म पानी बोकेको बेलामा पर्यो, राम्रो गरी बोल्नै पाएन।
कता हुनु नि दिदी, तल गाउँसम्म जाउँ कि भनेर हिँडेकै।
नानी, तिम्रो पुर्खौली घर पनि यतैतिर भने होइन र?
हो नि दिदी, हाम्रो पुर्खौली घर पनि यहीँ हो नि।
ए, कसकोमा बसेको छ त नानी तिमी?
म त माथि लजमा बसेको छु नि दिदी।
नानी, तिम्रो आमाको नाम चाहिँ के नि? कतै मैले पनि चिनेको छ कि?
मेरो आमाको नाम कमला हो नि, बाबाको नाम चाहिँ हरिलाल हो।
अँ, चिन्छु नि नानी। अब तिमीले मलाई दिदी होइन सानी आमा भन्नु पर्यो, किनभने कमला त मेरो ठुलोबाको छोरी हो नि, म चाहिँ साइलाको छोरी।
हो र, आमाले पनि पहिला कुरा चाहिँ गरिरहनुहुन्थ्यो हजुरको।
आजदेखि तिमी लजमा बस्ने होइन नि, आजदेखि मेरै घरमा बस्नुपर्छ तिमी।
होइन सानीमा, मलाई उतै ठिक छ।
त्यसो भनेर कहाँ हुन्छ, जाउँ आफ्नै घरमा। आज घरमै जानुपर्छ, घर बसेर कुरा गर्छु।
आज मेरो अलिकति काम छ, म भोलितिर आउँछु नि सानीमा।
दाइ, मल बोकेर सक्नुभयो?
हजुर सके छैन,
कति बोक्नुभयो त?
भर्खर त्यही दुई चार भारी पुगेको।
ए।
आरती, के हो तिमी आज यति राम्री भएर कता जान लाग्यो कि नि?
म त हजुरलाई भेट्ने भनेर आएको नि।
अनि आरती, मलाई नै भेट्न पर्ने के काम थियो र त्यस्तो?
हजुरलाई एउटा कुरा सोध्नु थियो। त्यो हाम्रो गाउँमा पातलो पातलो केटा हिँड्छ नि, हो त्यसको नाम हजुरलाई थाहा छ?
को पातलो? त्यो अग्लो अग्लो केटो दार्जिलिङमा पालेको पनि छ हो?
अँ हो, त्यही केटा हो। अनि त्यसको घर चाहिँ कहाँ हो नि, हजुरले चिन्नुहुन्छ त्यसलाई?
अब तिमीले भनिहाल्यौ, भनौँ कि नभनौँ, खास त्यो केटासँग तिम्रो चाहिँ के काम छ नि?
हे हजुर पनि के शङ्का गर्नुहुन्छ? मेरो साथीले उसलाई मन पराएको भएर पो उसको बारेमा सोधखोज गर्न खोजेको त।
हेर आरती, त्यो तिमीले बुझ्न खोजेको केटा यो गाउँको वडा अध्यक्षको छोरो हो नि।
ए वडा अध्यक्षको छोरो पो हो त्यो? मैले त्यही बुझ्न खोजेको थिएँ। अहिलेलाई अलि हतार छ, म जान्छु है।
ल ल छिटै भेट्नुपर्छ है।
सुषमा, आज त के हो तिमीलाई टेन्सनमा देख्छु त।
केही भएको छैन मलाई।
भन न सुषमा, के यस्तो कुरा मलाई भन्नुहुन्न र?
के भन्नु तपाईँलाई, मेरो पनि आफ्नै तनाव हुन्छ, आफ्नै समस्या हुन्छ, के भन्नु तपाईँलाई।
त्यो त हुन्छ नि, हुँदैन मैले कहाँ भनेको छु र? कुनै समस्याको समाधान मैले गर्न सक्छु कि भनेको त।
म नि घरमा बसेको छु, भाइ छ, बुहारी छन्, तनाव हुन्छ नि। कहाँ हुन्छ र?
सुषमा, तिमीले भनेको कुरा त ठिक हो, तर तिम्रो साथमा म छु नि, तिमीले किन तनाव लिएको?
ओ चतुरे, तैँले भन्न खोजेको कुरा के हो? छिट्टो भन्।
ए बोस पनि हजुर होसमा त हिँड्नुहुन्छ। अब अस्ति सिमरनसँग नि त्यही केटा हिँडेको थियो, अघि तल सिद्धार्थसँग पनि त्यही मान्छे हिँडेको थियो।
ओ चतुरे, यो साला भूसिक्रे को रहेछ? पहिला त मैले यो गाउँमा देखेको थिएन, फेरि मेरो सिमरनसँग पनि हिँडेको देखेँ, आज आएर दामोदरको छोरासँग पनि। आखिर यो को रहेछ पत्ता लगा।
खोइ बोस, मैले पनि यो मान्छेलाई पहिला देखेको थिएन, तर कहाँबाट आयो त यो गाउँमा?
ओ चतुरे, अरू कुरा मलाई थाहा छैन, यो मान्छे को हो चाँडो भन्दा चाँडो पत्ता लगा।
हस् बोस, हजुर यसको बारेमा चिन्तै लिनु पर्दैन, म छिटोभन्दा छिटो पत्ता लगाइहाल्छु नि।
ए चतुरे, कता हिँडिस् है? आज त एक्लै छस् त, तेरो बोसहरू खै त?
कता गएर हुने काका, यसो गाउँतिर घुमेर आयो।
हेर चतुरे, यसरी सधैँभरि गाउँ डुलेर हुँदैन, आफ्नो भविष्यको बारेमा पनि सोच।
सुन्नुहोस् न काका, हजुरले एउटा कुरा सोध्न मन थियो, सोधौँ कि नसोधौँ?
के कुरा हो चतुरे, सोध्न त सोध।
काका, हजुरले त्यो सिमरनको घरमा आएको मान्छेलाई चिन्नुहुन्छ?
होइन, यो चतुरीले त्यो बाबुको बारेमा किन सोध्दैछ? कतै यो चतुरीलाई वीरध्वजले जासुसी गर्न पठाएको त छैन? नत्र भने यो चतुरीलाई त्यो बाबुको बारेमा के को टाउको दुखाइ? अह, मैले चाहिँ भन्नु हुँदैन।
काका, हजुर त तुलन पो थाल्नुभयो त।
के होइन चतुरे, अनि को आएको रहेछ र? सिमरनको घरमा को आएको छ र? मैले त कोही देखेको छैन।
मैले त देखेको मात्र हो काका, अहिले म अलि हतारमा छु, अहिले म चाहन्छु है।
ल।
गर्दै हुनुहुन्छ यहाँ?
के गर्ने हेर्न, यहाँ पल्लो गाउँमा पानी आएन रे, यसो लाइन चेक गर्दैछु।
ए
अनि चतुर कहाँ गएर त?
म त दाइ मासतिर यसो घुमेर आएको, दाइलाई देखिहालेँ।
ए ए ल ल बस्नु त, आइज यता आइज। भन कहाँ हिँड्छस्?
दाइ मासतिर घर आएको। अनि के छ तपाईँ त आज पानी मगाउनु भयो त, कोही गाउँ युवा छैन नि क्या हो, आफै खटिनु भएको छ त।
के गर्नु आजकल युवा त्यही त हो नि, जिन्दाबाद मुर्दाबाद भन्दा पैसा पाइन्छ गइहाल्छन्। यस्तो काममा कहाँ हिँड्छन् र? यस्तो काममा त हिँड्दैनन्, आफै हिँड्नुपर्छ।
तपाईँलाई पनि
त्यो तल्लो गाउँमा चाहिँ पानी आएन र त्यही भएर यसो चेक गर्दैन कि यहाँ अलिकति छुट्या रहेछ, त्यही जोडिदिएको।
हजुर हजुर।
चतुरे त्यस्तो केही कुरा होइन, त्यो साला राज बाटोमा भेटेर मलाई धम्काउँदै थियो, त्यसको बारेमा के सोचिरहेको छु म।
के भन्नु दाइ त्यसले, त्यो राजले मान्छे धेरै उम्ल्यो भने राम्रो हुँदैन भन्थे।
चतुरे त कहाँ पुगेर आइस् त?
ए दाइ पनि म त कहाँ जानु नि, त्यो सिमरनको घरमा नयाँ मान्छे आएको रहेछ, को रहेछ भनेर बुझ्न हिँडेको नि दाइ।
होइन, को नयाँ मान्छे आएछ हाम्रो गाउँमा? तैँले केही कुरा बुझिस् त?
के भयो नानी, किन रोएकी तिमी?
दादा, तपाईँलाई हाम्रो माया लागेन? हामीलाई यत्रो वर्षसम्म छोडेर किन जानुभएको?
नानी, तिमीहरूको माया मलाई नलागेको भए म यसरी यहाँ आउँथेँ र मैले तिमीहरूलाई छोडेर गएको होइन नानी। त्यो बेलाको परिस्थिति नै त्यस्तै थियो।
दादा, त्यो बेलाको परिस्थिति कस्तो थियो र?
नानी, तिमी अहिले सानै छौ, बुझ्दैनौ। पछि ठुली भइसकेपछि सबै कुरा बुझ्छौ बिस्तारै।
दादा, तपाईँले पनि यस्तै भन्नुहुन्छ। सिद्धार्थ दादा, दिदी सबैले मलाई यस्तै भन्नुहुन्छ, अनि कसैले मलाई सबै कुरा भन्दैन कहिले पनि।